नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा झैँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसो नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तु दिनु होला। आजको विषय भिडियोमा म यहाँहरू सामु केही कमर्सियल ब्याङ्कका स्टकहरू रहेका छन्, जुन कमर्सियल ब्याङ्कका स्टकहरू जसले चाहिँ भर्खरै आफ्नो क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरिसकेका छन् र ती क्वार्टर रिपोर्ट प्रकाशित गरिसके तर अहिले प्रकाशित गरे बापत के कस्तो अवस्थामा आएका छन् र त्यो क्वार्टर रिपोर्ट कस्तो आएको छ त, ती सम्पूर्ण जानकारी र केही इन्डिकेटरहरूबाट पनि टेक्निकल, फन्डामेन्टल, टेक्निकल दुवैको एनालाइसिस गर्नेछु। कृपया भिडियो इम्पोर्टेन्ट हुनेछ, अन्त्यसम्म बसिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँले देख्न सक्नुहुन्छ यो पहिलो ब्याङ्क मैले लिएको छु, यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क रहेको छ। यसले चाहिँ भर्खरै यसमा यहाँ चाहिँ के देखायो भनेपछि यसले क्वार्टर थ्रीसम्मको रिपोर्ट देखाएको छ, तर यसले चाहिँ भर्खरै क्वार्टर फोरसम्मको रिपोर्ट पनि प्रकाशित गरिसकेको छ र क्वार्टर थ्रीको अनुसार हेर्थ्यौँ भने हामी यसलाई चाहिँ यसरी 10.75 इपिएस रहेको थियो, रिपोर्टेड हुन्छ 15.40 रहेको थियो, पी रेसियो पनि राम्रै रहेको थियो, सबै कुराहरू समग्रमा हेर्थ्यौँ भने राम्रै थियो है क्वार्टर फोरमा पनि। तर क्वार्टर थ्रीसम्मको रिपोर्ट पनि हामी हेरौँ, किनकि डिभिडेन्ड हिस्ट्रीहरू पनि हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि चाहिँ यसमा क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ हामी हेर्थ्यौँ भने यो खुद नाफा र यो देख्न सक्नुहुन्छ यो प्रति सेयर आम्दानी घटेको थियो र एनपिएल बढेको थियो है। यो अत्याधिक मात्रामा एनपिएल बढेको रिपोर्ट आएको थियो, त्यस कारणले गर्दा यति खास राम्रो रिपोर्ट आएको थियो भन्ने कुरा हामी मान्दैनौँ। त्यसै गरी यो डिभिडेन्ड हिस्ट्रीको आधारमा चाहिँ हेर्छौँ भने 81सम्मको यसले डिभिडेन्ड दिएको थियो 10.53%को चाहिँ 2081-82को, 2080-81को चाहिँ यसले डिभिडेन्ड दिएको थियो, 10.53% को चाहिँ लाभांश यसले वितरण गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी फन्डामेन्टल राम्रै स्टक मान्थ्यौँ, तर अहिलेको अवस्थामा चाहिँ के कस्तो रिपोर्ट ल्याएको छ त भनेर हेर्छौँ भने भर्खरैको रिपोर्टको आधारमा चाहिँ हामी यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हेर्छौँ भने अब यस्तो देखिन्छ। यहाँले देख्न सक्नुहुन्छ यो रिपोर्ट अहिलेको अवस्थामा चाहिँ यसको क्वार्टर रिपोर्टको आधारमा हेर्छौँ भने यो असारदेखि यो 3 महिनाको हेर्न सक्छौँ। असार 81देखि यो असार वर्ष दिनको रहेको छ, एक वर्षको रहेको छ, 2081 असार र 2082 असार भनेपछि वर्ष दिनको चाहिँ हामीले एक वर्षको चाहिँ यसरी हेर्छौँ भने सेयर क्यापिटलमा 3.00%को चाहिँ वृद्धि गरेको थियो र रिजर्भ एन्ड सरप्लसमा वृद्धि गरेको थियो। तर यहाँ रिटर्न अन अर्निङ देख्न सक्नुहुन्छ, यसले रिटर्न अन अर्निङमा चाहिँ कति गरेको थियो भनेर हेर्छौँ भने यसरी हेर्छौँ भने 2 अर्ब 13 करोडको वृद्धि गरेको थियो, 2 अर्ब 87 करोड भनेपछि यसमा वृद्धि नै गरेको थियो। रिटर्न अन अर्निङ राम्रै रहेको छ, त्यस कारणले गर्दा डिभिडेन्ड क्यापासिटी पनि यसको बढ्दै गएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै रिजर्भमा पनि देख्न सक्नुहुन्छ, अनि रिजर्भ एन्ड सरप्लस देख्न सक्नुहुन्छ 15.14 रहेको छ। डिपोजिट फ्रम कस्टमर पनि देख्न सक्नुहुन्छ, यो निक्षेप कस्टमरहरूलाई यसमा पनि वृद्धि गरेको छ, 4.68को लोन एन्ड एडभान्स टु कस्टमरमा वृद्धि गरेको छ र खुद ब्याज आम्दानीमा घटेको छ, खुद फी कमिसन फीमा पनि घटेको छ, अपरेटिङ इन्कममा घटेको छ, इम्पेयरमेन्ट चार्ज पनि लगभग घटेको छ। त्यसै गरी अपरेटिङ प्रफिटमा 41.29%को वृद्धि गरेको छ भने खुद नाफा प्रफिटमा चाहिँ यसले 48.88%को वृद्धि गरेको छ। त्यस कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो डिस्ट्रिब्युटेबल प्रफिट यसमा पनि 40.99%को वृद्धि गरेको छ, राम्रो देखियो। रिटर्न अन अर्निङ पनि देख्न सक्नुहुन्छ, रिटर्न अन अर्निङ राम्रो भएको कारणले गर्दा 2 अर्ब 13 करोडबाट 2 अर्ब 87 करोडको यसरी देखाएको छ यहाँ। त्यस कारणले गर्दाखेरि डिस्ट्रिब्युटेबल प्रफिटमा पनि राम्रै रहेको छ भनेपछि यो साल पनि यसले राम्रै डिभिडेन्ड दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी इपिएस पनि हेर्छौँ भने 9.07%को रहेको छ, 7%ले वृद्धि गरेको छ, 18बाट 27मा पुगेको अवस्था देख्छौँ। 18 पोहोरको 81मा चाहिँ 18 थियो, अहिले आएर 27.363 र डिस्ट्रिब्युटेड इपिएस हेर्छौँ भने 13बाट 18मा बढेको छ। पोहोर 13 थियो, 10 दिएको थियो भनेपछि अहिले 18 छ भनेपछि अहिले केही नभए पनि 15%को चाहिँ लाभांश चाहिँ यसले वितरण गर्ला जस्तो देखिन्छ। त्यसै गरी पी रेसियोको आधारमा हेर्छौँ भने 11.84 एकदम राम्रो रहेको छ। नेटवर्थ हेर्छौँ भने पर सेयर 233बाट 241 बढेकै देख्छौँ र क्यापिटल टु फन्ड यसमा पनि बढेको राम्रै देख्यो हामीले, 12देखि 13मा बढेको छ, 0.62को। नन पर्फर्मिङ लोन देख्न सक्नुहुन्छ, यसमा चाहिँ 3बाट 3.26मा भनेपछि नन पर्फर्मिङ लोन घटाएको रहेछ। भनेपछि क्वार्टर थ्रीमा बढेको थियो, क्वार्टर लगभग 80-81को क्वार्टर थ्री र 79-80को क्वार्टर थ्रीलाई चाहिँ हामी कम्पेयर गर्दाखेरि बढेको थियो, तर अहिले आएर घटेको छ भनेपछि राम्रो गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र क्रेडिट टु डेपोजिट रेसियो पनि राम्रै छ, 68मा आएको छ, घटेको छ। बेस रेट 8बाट 5मा आएको राम्रो देख्छौँ। इन्ट्रेस्ट रेट पनि 3बाट 3 भनेपछि बढेको छ, 0.01%ले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढेको हामीले देख्न सक्छौँ है यो स्टकमा। त्यसै गरी यो तर यसको समग्र फन्डामेन्टल अहिलेको अवस्था राम्रो रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको, त्यस कारणले कृषि विकास ब्याङ्कको अहिलेको अवस्थामा टेक्निकल अवस्था हेर्छौँ भने यो पनि के देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ सब यो यहाँबाट चाहिँ यो तल झरेको अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट सपोर्ट लिन खोजेको जस्तो देखिन्छ, यहाँबाट बाउन्स ब्याक दिएको छ। अब यसले यहाँबाट बाउन्स ब्याक गर्यो भने निश्चय पनि यो टार्गेट यसले एचिभ गर्नुपर्ने हुन्छ। हायर हाई बनाउनका लागि पनि ट्रेन्ड चाहिँ यसको हायर नै हायर हाई हायर लो बनाएर नै जाँदै गरेको अवस्था छ। यो ट्रेन्ड लाइन पनि हेरौँ, यसको ट्रेन्ड बेस एनालिसिस हेरौँ कस्तो देखिन्छ। यसरी हेर्छौँ भने यो लोलाई लिएर हामी हेर्छौँ भने अहिलेको अवस्थामा यही लो ल्याउँ र यसरी हेर्छौँ भने अहिले यसको यहाँसम्मको रहेको छ र देख्न सक्नुहुन्छ यो लगभग यो ट्रेन्ड लाइनदेखि हामीले के देख्यौँ, यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो ट्रेन्ड लाइन यो हाई रहेको छ यसको होइन, यो हाईलाई यसरी मापन गर्छौँ भने ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। तर ट्रेन्ड लाइनलाई यति धेरै माथि त नराखौँ हामी होइन, यसलाई कमसेकम यसलाई त टच गर्नु पऱ्यो, यो दुइटालाई है, दुइटालाई भन्नाले नि यसलाई टच गर्नु पऱ्यो अनि यो दुइटालाई टच गरौँ अनि त्यसपछि थाहा हुन्छ यो यो र यो है। यसरी दुइटालाई टच गर्छौँ भने कस्तो देखिन्छ भनेर हेर्छौँ भने अब त्यसलाई टच गर्न पनि मिलेन, त्यस कारणले गर्दाखेरि यो नै यही नै ठिक छ है। यो चाहिँ एकुरेट छ। यहाँ देख्नु यहाँ टच गऱ्यो एउटा, यो टच गऱ्यो, यो दुइटा टच गऱ्यो होइन। अब यसरी चाहिँ यो दुइटाको आधारमा चाहिँ हामी हेर्छौँ भने ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, अब यो सपोर्ट जोनभन्दा त माथि नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब यसले राम्रो बाउन्स ब्याक दिन सक्छ भन्ने कुरो हुन्छ, किनकि क्वार्टर रिपोर्ट पनि राम्रो निकालेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले भर्खरै हामीले हेऱ्यौँ क्वार्टर रिपोर्टमा सबैभन्दा ठुलो कुरो यो ब्याङ्कको चाहिँ हामीले हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो प्रफिट देख्न सक्नुहुन्छ 48.88% को गरेको छ। त्यस्तै गरी इपिएसमा पनि देख्न सक्नुहुन्छ 9.07% को वृद्धि गरेको छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई चाहिँ हामी अहिलेको अवस्थामा हेर्छौँ भने एकदम टेक्निकली र फन्डामेन्टल दुवै कन्डिसनमा चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो ब्याङ्कमा कुन ब्याङ्क भनेर हेर्छौँ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेपछि अब यो आइतबार त बन्द भयो नेप्से, सोमबारको कारोबारको दिन चाहिँ अब यसले कस्तो फङ्सन गर्नेछ त्यो चाहिँ हामीले बुझेर चाहिँ अबको दिन चाहिँ हामीले रणनीति बनाउनु पर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको रणनीति भनेको यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर होल्ड गर्न सक्छौँ। किनेका छैनौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ केही सोचेर देख्न सक्नुहुन्छ यो 0.618मा आयो भने यहाँबाट चाहिँ हामी एन्ट्री गर्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई स्पष्ट जानकारी गराउँदै अर्को स्टक मैले आज लिएको छु। कुन रहेको छ भनेर हेर्छौँ भने अर्को स्टक हेर्छौँ भने यो माछापुच्छ्रे ब्याङ्क रहेको छ। माछापुच्छ्रे ब्याङ्कको पनि यसरी हेर्दाखेरि चाहिँ क्वार्टर फोरको रिपोर्ट यसले प्रकाशित गरेको छ। क्वार्टर फोरको आधारमा हेर्छौँ भने 29 अर्ब 93 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 11 अर्ब 62 करोडको रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हुन्छ 17.31 राम्रो गरेको छ। इपिएस रिपोर्टेड पनि राम्रै रहेको छ 17.31। पी रेसियोको आधारमा हेर्छौँ भने लगभग 14.88% को रहेको छ पी रेसियो। त्यसै गरी पिभी रेसियो पनि हेर्छौँ भने पिभी रेसियो हेर्छौँ भने प्राइस टु बुक भ्यालु 1.57 राम्रै छ, रिटर्न अन इक्विटी पनि राम्रै छ र बुक भ्यालु पनि 163.78 भनेपछि राम्रै रहेको छ भन्ने कुरा बुझ्न सक्छ माछापुच्छ्रे ब्याङ्क लिमिटेडको है। त्यसै गरी यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। सबैभन्दा पहिले यहाँबाट सरसरी हेरौँ। यसमा यहाँले देख्न सक्नुहुन्छ 60% को प्रफिट गरेको छ, 60.9% को। र यसको पनि इपिएस पनि हेर्छौँ भने यसमा पनि वृद्धि गरेको छ, 17मा आएको छ 12बाट होइन। तपाईँको यो देख्नु पोहोरको 10 थियो अनि 10बाट चाहिँ एकैचोटि 17मा आएको छ लगभग एक वर्षमा। र तर यसको चाहिँ एनपिएल चाहिँ बढेको देख्छौँ है। त्यसै गरी यसको रिपोर्ट मेन प्रकाशित गरेको रिपोर्ट पनि हेरौँ। माछापुच्छ्रे ब्याङ्कको यो मेरो लगानीले चाहिँ यो उद्धृत गरेको, यो मेरो लगानीलाई उद्धृत गरेर यो देख्न सक्छ। यसबाट चाहिँ आएको यो रिपोर्ट पनि हेरौँ। यसको पनि हेर्छौँ भने यसरी एकदम राम्रो देखायो, रिजर्भ एन्ड सरप्लस वृद्धि 34.98को। त्यसै गरी डिपोजिट्स निक्षेप उपभोक्ताबाट 16.09, loans and advance to customer यो पनि राम्रो, खुदबिया आम्दानी यसमा पनि बढेको छ, नेट फी कमिसनमा पनि बढेको छ, टोटल अपरेटिङमा पनि बढेको छ, इम्पेयरमेन्ट चार्ज चाहिँ देखाएन, अपरेटिङ प्रफिटमा बढेको छ, प्रफिट देख्न सक्नुहुन्छ, प्रफिट फर the period 92.545 भनेपछि अत्याधिक मात्रामा बढेको छ। डिस्ट्रिब्युटेबलमा चाहिँ हामीले देखेनौँ। इपिएस पनि देख्न सक्नुहुन्छ 8.31%ले वृद्धि गरेको छ। भनेपछि समग्रमा हेर्छौँ भने सबै कुराहरू हेर्छौँ भने बेस रेट पनि देख्न सक्नुहुन्छ यसरी घटेको छ, इन्ट्रेस्ट रेट पनि घटेको छ। भनेपछि यो ब्याङ्कले अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम राम्रो फड्को मार्दै गरेको अवस्था हामीले देख्न सक्छौँ है। यो चाहिँ असार 2081 को र असार 2082 को कम्पेयर गर्दाखेरि यस्तो खालको देखिन्छ। भनेपछि अहिलेको अवस्थामा चाहिँ यसले रिपोर्ट राम्रै निकालेको छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। रिटर्न अन अर्निङ देख्न सक्नुहुन्छ, रिटर्न अन अर्निङ पनि नेगेटिभ छैन, पोजिटिभ नै रहेको छ। र डिस्ट्रिब्युटेबल इपिएस पनि, डिस्ट्रिब्युटेबल प्रफिटमा पनि देख्न सक्नुहुन्छ हल्का पहिलाको तुलनामा चाहिँ लाख, 10 लाख करोड, 10 करोड थियो भने अहिले बढेरै आएको छ डिस्ट्रिब्युटेबल पनि, तर पर्सेन्टेजमा देखाएको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो माछापुच्छ्रे ब्याङ्क पनि राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँदै यसको पनि टेक्निकल अवस्था, यसको पहिला डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, डिभिडेन्ड दिएको छ कि नै भन्ने कुरा। विगतका दिनहरूमा यसले डिभिडेन्ड पनि यसरी राम्रै दिएको छ, 14% दिएको थियो भनेपछि अहिले आएर कति दिन्छ भन्ने कुरा हो, तर अहिले आएर निश्चय पनि यसको राम्रै रहेको छ, त्यस कारणले गर्दा राम्रै डिभिडेन्ड देला अहिले पनि भन्ने कुरा। पहिला पनि 14 दिएको थियो, अहिले पनि राम्रै देला भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी एमबिएलको यसरी चार्टबाट टेक्निकल एनालाइसिस पनि हेरौँ। टेक्निकल अवस्था हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो डिमान्ड जोनबाट भर्खरै फर्किँदै गरेको अवस्था छ। अब यहाँ यसको पनि ट्रेन्ड हेर्छौँ भने यो हाईबाट लिएर यो लोसम्मलाई एभरेज मानेर हेर्छौँ भने ट्रेन्ड लाइन चाहिँ यसरी खासै ब्रेकआउट चाहिँ गरेको हामी देख्दैनौँ। फेरि पनि हेरौँ, यो ट्रेन्ड लाइनबाट लिएर यो ट्रेन्ड लाइनलाई चाहिँ मापन गरौँ ट्रेन्ड बेस एक्सटेन्सनबाट होइन। यसरी हेर्छौँ भने यो अहिलेको टेक्निकल अवस्था हामी हेर्छौँ भने यसको यो स्टकको अहिलेको अवस्थामा चाहिँ यसरी देख्छौँ हामी, यो देख्न सक्नुहुन्छ, यो रह्यो एकुरेट, अझै हल्का यता आउनु पर्यो, होइन यति भयो होइन, कतिवटाले दुईवटालाई टच गर्यो होइन, दुईवटालाई टच गर्यो, यसलाई पनि टच गर्नु पऱ्यो होइन, यो लास्टको लागि नि, ल यसलाई पनि टच गऱ्यो भने ल यसलाई पनि टच गऱ्यो है। यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको फिबोनाची हेर्छौँ भने अलिकति हेरौँ, माथिको पनि हेरौँ है, माथिको यहाँ रहेको छ है, यत्रो माथि जान्न यहाँसम्मको रहेको छ। त्यस कारणले गर्दाखेरि यो देख्न सक्नुहुन्छ एकदम गोल्डन जोनदेखि तल आएको छ र फेरि बाउन्स ब्याक दिएको अवस्था देख्छौँ 0.61, अब 0.5बाट चाहिँ निश्चय पनि यसले अझै राम्रो गर्ला जस्तो देखिन्छ। तर यसको रणनीति हामी समग्रमा हेर्छौँ भने अहिले यसको पनि त्यही ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ, सस्टेन रहेको छ, क्वार्टर रिपोर्ट पनि राम्रै ल्याएको छ। अहिले भर्खर देख्नुभयो तपाईँहरूले, सबै कुराहरू पोजिटिभ छ क्वार्टर रिपोर्टमा, अनि बजारमा पनि समाचार सबै पोजिटिभ छ, कुनै पनि नेगेटिभ फन्डा हामीले बजारमा देख्दैनौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि यसरी हेर्छौँ भने राम्रो चाम आउन सक्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक लिन चाहेँ। यो कुन रहेको छ त भनेर हेर्छौँ भने सिटिजन ब्याङ्क इन्टरनेसनल, हेरौँ यसको पनि कस्तो रहेको छ है। यसको पनि हामी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन यसले अहिले आएर कतिको छ, यसले क्वार्टर थ्रीको देखाएको छ यहाँ, तर यसको क्वार्टर फोरको रिपोर्ट हेरौँला हामी हेरौँला है, यो क्वार्टर थ्रीकै नै रहेको छ। त यसको चाहिँ हामी यसरी डिभिडेन्ड हिस्ट्री हेरौँ 80-81को, यसले 4.21% को कुल लाभांश वितरण गरेको थियो गत वर्ष। भनेपछि गत वर्ष यसले 4.21% को लाभांश वितरण गरेको थियो भनेपछि अहिलेको क्वार्टर रिपोर्ट कस्तो आयो त भनेर यो ब्याङ्कको पनि हामी हेर्छौँ भने यसरी यसमा चाहिँ सेयर क्यापिटलमा वृद्धि गरेछ, रिजर्भ एन्ड सरप्लसमा नि 11.01% को वृद्धि गरेको छ, डिपोजिट्स फ्रम कस्टमरमा पनि देख्न सक्नुहुन्छ 11.77% को वृद्धि छ, लोन्स एन्ड एडभान्स टु कस्टमरमा पनि हेर्छौँ भने 10.18% को वृद्धि नै गरेको छ र नेट इन्ट्रेस्ट इन्कममा पनि हामी हेर्छौँ भने 11.20% ले वृद्धि गरेको छ, नेट फी एन्ड कमिसन इन्कममा पनि 19.74% ले वृद्धि गरेको छ र टोटल अपरेटिङ इन्कममा पनि 15.13% ले वृद्धि गरेको छ भने इम्पेयरमेन्ट चार्ज हेर्छौँ भने यसमा कुनै देखाएको छैन। अपरेटिङ प्रफिट अलिकति नेगेटिभ देख्छौँ, प्रफिट फर the period यो पनि नेगेटिभै देख्यौँ, डिस्ट्रिब्युटेबलमा पनि बढेकै छ तर देखाएको छैन। इपिएस पनि हामीले हेर्छौँ भने नेगेटिभै देख्छौँ, 8बाट 8.6मा हल्का हल्का झिनो 0.19 अङ्कले लगभग इपिएस पनि नेगेटिभ भएको छ। डिस्ट्रिब्युटेबल इपिएस भने 4बाट 5मा आएको छ भनेपछि डिस्ट्रिब्युटेबल इपिएस पनि हल्का बढेको छ र समग्रमा हेर्छौँ भने 0.61, 2.01 र बेस रेट यसरी घटेको छ। अरू सबै ठिक देख्छौँ तर खुद नाफा र प्रति सेयर आम्दानी चाहिँ अहिले चाहिँ घटेर आएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी यति खास राम्रो पर्फर्मेन्स दियो जस्तो लाग्दैन। अब यसको चाहिँ यसरी हेर्छौँ भने क्वार्टर रिपोर्ट चाहिँ खास त्यस्तो रिजर्भ एन्ड सरप्लस वृद्धि गरेछ, डिपोजिट निक्षेपमा वृद्धि गरेछ, लोन्समा पनि वृद्धि गरेछ, यसमा पनि वृद्धि गरेछ, समग्रमा वृद्धि गरेछ। तर यसले चाहिँ खुद नाफा, यो सञ्चालन नाफा, खुद नाफा र प्रति सेयर आम्दानीमा चाहिँ यसले के गरेको छ त, यति खास राम्रो पर्फर्मेन्स गरेको छैन। भनेपछि यसलाई समग्रमा हामी हेर्छौँ भने खास भन्यो भने यसलाई अब प्रफिटै नदिएको भनेपछि, प्रफिटै छैन भनेपछि कम्पनीमा होइन, हामीले कसरी के जान्ने त है। त्यस कारणले गर्दाखेरि पनि यसलाई पनि त्यसरी राम्रो हामी नभनौँ। अहिलेको क्वार्टर रिपोर्ट यसले खस्केकै ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको पनि टेक्निकल अवस्था हेरौँ के कस्तो अवस्था छ। अब टेक्निकल हेर्छौँ भने यसको पनि हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनाएर फेरि ब्रेक आउँदै गरेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ यो 206लाई चाहिँ यसले ब्रेकआउट गर्नु हुँदैन, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। अब भोलिको दिन यहीँबाट राम्रोसँगले बाउन्स ब्याक दियो भने यसले हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टकले चाहिँ अब राम्रै पर्फर्मेन्स गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर क्वार्टर रिपोर्ट चाहिँ यति खास राम्रो नआए तापनि यति खराब पनि आएन, मोडरेट टाइपको आएछ। तर हामीलाई चाहिँ चाहिएको भनेको क्वार्टर रिपोर्ट भनेको चाहिँ एकदम A1 चाहिएको छ, किनभनेपछि क्वार्टर रिपोर्टको आधारमै हो मार्केट। अब यो क्वार्टर रिपोर्ट अझै राम्रो आइदिए भए निश्चय पनि यसले बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो एरिया रहेको छ, यो एरियाबाट बाउन्स ब्याक गरेको थियो तर फेरि यहाँबाट ठोकिएर तलतिर आउँदै गरेको छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्नै सकेको छैन। भनेपछि के को पावरले यसले ब्रेकआउट गरोस् त यसलाई भनेर हेर्छौँ भने क्वार्टर रिपोर्टको पावर रहेको थियो, तर क्वार्टर रिपोर्ट चाहिँ खस्केको आएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ मैले यसरी भन्दाखेरि ठिकै छ। यो तल्लो भेग देख्न सक्नुहुन्छ, यो बेस्ट बाई भनेको 206 रहेको छ योसम्म। अब अहिले पनि हामीले हेर्छौँ भने अहिले 224सम्म आएको छ र यसले करेक्सन फेस गर्दै गरेको अवस्था अझै पनि सिर्जना गरेको छ। त्यस कारणले कहाँसम्म करेक्सन गर्छ भन्ने कुरामा चाहिँ अहिले हेर्छौँ भने अब लास्ट भनेको यहाँसम्मको करेक्सन यहाँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहाँसम्म 206देखि लिएर 215सम्मको चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ यो स्टकमा राम्रो बाई चाहिँ हुनसक्छ भन्ने कुरा, बेस्ट बाई हुनसक्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै म अर्को स्टकमा छिर्न चाहेँ। अब अर्को स्टक मैले ल्याएको छु कुन भनेर चाहिँ हेर्छु भने यो कुमारी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसले पनि हेरौँ न है, यसले क्वार्टर फोरको रिपोर्ट ल्याएको रहेछ है। यसको क्वार्टर फोरको आधारमा चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ 56 अर्ब 67 करोडको रहेको छ। चुक्ता पुँजी 26 अर्ब 22 करोडको छ। 52 हप्ताको हाइलो 195देखि 259 रहेको छ र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ भने 8.07 रहेको छ भने इपिएस रिपोर्टेड अहिलेको यसको चाहिँ 81-82को क्वार्टर फोरको रिपोर्ट अनुसारले चाहिँ 8.07 रहेको छ भने पी रेसियो 26 रहेको छ, राम्रै छ। पिबी रेसियो भने कुमारी ब्याङ्कको चाहिँ यसरी हेर्दाखेरि सँगसँगै हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ। फेरि पनि विगतका दिनहरूमा यसले लाभांश दिएको छ कि नै त्यो पनि हेरौँ। यसले 78-79सम्म लाभांश दिएको थियो भनेपछि 80-81मा दिएन, 79-80मा दिएन, अनि 80-81मा पनि दिएन। भनेपछि अहिले लगभग 3 वर्ष अहिले लाभांश दिएको छैन। अब यो वर्ष यसले लाभांश दियो भने अझै पनि राम्रो हुनसक्छ भन्ने कुरा बुझ्न सक्छ। 2067-68बाट चाहिँ दिँदै आएको थियो, तर अहिले विगतको 2 वर्षबाट भनौँ, 2 वर्षै भनौँ, 2 वर्षबाट चाहिँ यसले लाभांश दिएको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिले यसको क्वार्टर रिपोर्ट पनि यसरी सरसरी हेर्छौँ भने यहाँबाट हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ खुद नाफामा यो कुनको रिपोर्ट हो भनेर हेर्छौँ भने 81 चाहिँ क्वार्टर रिपोर्ट फोरकै हो। गत वर्षको तुलना गर्छौँ भने खुद नाफा घटेर आएको छ र इपिएसमा पनि घटेर आएको छ है। इपिएस पनि यसमा घटेर आएको देखाएको छ। फेरि पनि यसको मेन रिपोर्ट हेरौँ, यहाँबाट मेरो लगानीबाट प्रकाशित गरेको रिपोर्ट हेरौँ, देख्न सक्नुहुन्छ। यसको चाहिँ सेयर क्यापिटलमा चाहिँ 0.01, रिटर्न अन अर्निङमा हेर्छौँ भने यति रहेको छ, 5बाट 2मा घटेकै जस्तो देखिन्छ। 28.99 रिजर्भ सरप्लसमा, 9 डिपोजिट्समा नेगेटिभ रहेको छ। Loans and advance to customer, net interest इन्कममा चाहिँ 6.95%को वृद्धि गरेको छ। नेट फी कमिसनमा 27, टोटल अपरेटिङ इन्कममा 10.98, इम्पेयरमेन्ट चार्ज केही देखाएन यहाँ। अपरेटिङ प्रफिट हेर्छौँ भने 529.87%को चाहिँ वृद्धि गरेको रहेछ। प्रफिटमा हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै लगभग यत्रो प्रफिट गरेको छ। हेर्नु त सक्नुहुन्छ यहाँले कति गरेको छ भनेर हेर्छौँ भने भनेपछि 4 करोड 58 लाखको लगभग यसले प्रफिटै गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यसरी पहिला यहाँको थियो 46 लाख थियो, 46 लाखबाट यत्रो वृद्धि गरेको छ भनेपछि 2 अर्ब 11 करोड भनेपछि लगभग यतिसम्मको 45,829.01%को भनौँ न यत्रो वृद्धि गरेको छ प्रफिटमा, यत्रो धेरै प्रफिट कमाएको छ। इपिएसमा पनि हेर्छौँ भने इपिएस चाहिँ 82सम्म चाहिँ 0.02 थियो, बढेको रहेछ। इपिएस पनि बढेको छ, प्रफिट पनि कमाएको छ। तर यो रिपोर्टमा चाहिँ किन यसले यस्तो देखायो भन्ने कुरा हो। यो हाम्रो यो नेप्से अल्फाको रिपोर्टमा चाहिँ यसले खुद नाफामा चाहिँ यो यसैको हो नि, कुमारी ब्याङ्ककै हो। हामी हेरौँ इन्फर्म है, कन्फर्म भयो हामी है, केबिएलको नै रहेछ है। तर किन यसले अहिलेको यो रिपोर्ट चाहिँ क्वार्टर फोरको रिपोर्टमा चाहिँ यस्तो देखायो? यसले खुद नाफामा यहाँ देख्न सक्नुहुन्छ नेट प्रफिटमा चाहिँ गिरावट देखाएको छ। कसरी गिरावट देख्यो हेरौँ न यो है। लाख यो क्वार्टर यो रिपोर्टमा होइन 80-81 को क्वार्टर फोर रिपोर्टमा कति आएको थियो। अब यसरी हेर्छौँ भने लाख 10 लाख करोड 10 करोड अर्ब 2 अर्ब 30 करोडको थियो होइन, 2 अर्ब 30 करोडको छ। अहिले आएर लाख 10 लाख करोड लाख 10 लाख करोड 10 को अर्ब 2 अर्ब 11 करोड भनेपछि 2 अर्ब 30 करोडबाट 2 अर्ब 11 करोडको देखाएको छ होइन। तर यो रिपोर्टमा हामी हेर्छौँ भने यो भर्खरै मेरो लगानीले प्रकाशित गरेको यो रिपोर्टमा चाहिँ यसको प्रफिट हेर्छौँ भने 2 अर्ब 11 करोड देखाएको छ, राम्रै देखाएको छ। अनि पहिलाको कति रहेको थियो त, पहिलाको चाहिँ लगभग लाख 10 लाख भनेपछि यति खास राम्रो पहिलाको देखाएन, यहाँ देखाएन होइन, यहाँ गडबडी गरेको रहेछ। फेरि हेर्दै जाउँ, फेरि हेरौँ पोहोरको हेरौँ, नेट प्रफिट पोहोरको हेरौँ 2 अर्ब 30, अहिले चाहिँ 46 देखाएको छ त, 46 लाख देखाएको छ त, 46 लाख देखाएको छ पोहोरको। र अहिले चाहिँ यस्तो देखाएको छ। अब कसलाई मान्ने भन्ने कुरामा पनि अब भर पर्छ, अब यसलाई मान्ने कि त्यसलाई मान्ने। तर यो चाहिँ कम्प्युटरबाट अपडेट भएको कारणले गर्दाखेरि यो चाहिँ हुन सक्दैन। यिनी रिपोर्टहरू चाहिँ कतिपय आफैले छापेको, त्यस कारणले फल्स पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसको चाहिँ वास्तविक रिपोर्ट के रहेको रहेछ, प्रफिट कति रहेको रहेछ भनेर हामी हेर्नलाई चाहिँ अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसको मेन रिपोर्टमै जाउँ, हामी हेरौँ है, चेक गरौँ। किनभने चाहिँ हामीलाई कन्फर्मेसन हुनुपर्ने छ, हामी कन्फर्मै हुनुपर्ने छ। त्यस कारणले गर्दाखेरि नि यो रिपोर्टमा गएर हामीले यसरी चाहिँ यो 81-82 को क्वार्टर फोरको रिपोर्टमा चाहिँ गएर रिपोर्ट हेर्न सक्छौँ हामी। त्यसरी हामीलाई कन्फ्युज लागेको खण्डमा, किनकि त्यहाँ खुद नाफा त्यसमा दुवै खुद नाफा र प्रतिशत आम्दानी बढेको देखाएको छ, यतापट्टि यता घटेको देखाएको छ, त्यस कारणले गर्दाखेरि कन्फ्युजन छ है। त्यसै गरी हामी यहाँ हेरौँ यसको statement of distribution of distributed profit and loss statement. यसरी हामी हेर्छौँ भने यो क्वार्टरमा यो ब्याङ्कको होइन हामीले चाहिँ प्रफिट हेर्ने हो, अरू केही हेर्ने होइन। प्रफिट एन्ड लस स्टेटमेन्ट हेरौँ हामी है। यो रहेछ प्रफिट एन्ड लस होइन, यसको प्रफिट 2 अर्बको समथिङको देखाएको थियो होइन पुरै। भनेपछि हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई हामी यो ब्याङ्कको current up to this quarter होइन, this quarter भनेर यो हो होइन। अब यो क्वार्टर हामी हेर्छौँ भने कति रहेको छ भनेर हेर्छौँ भने प्रफिट फर the period 2 अर्ब 11 होइन, अनि पहिलाको कति रहेको छ लगभग भनेपछि पहिला चाहिँ लाख 10 लाख करोड 10 को अर्ब 4 अर्ब 60 करोड। अझै ठुलो गरेर हेरौँ है, यसको पनि त माथिमा हेरौँ त, हामी माथि गएर हेरौँ। एमाउन्ट इन एनपिआर नै भनेको छ होइन, एनपिआर 00 भनेर त भनेको छैन। भनेपछि यो ठिकै हो, 00 होइन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के मान्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामी 00 नथपिकनै गर्नुपर्ने हुन्छ है। भनेपछि लाख 100 लाख 10 लाख भनेपछि 46 लाख पहिलाको रहेको रहेछ प्रफिट। कुन चाहिँ यो कहिलेको हो भनेर हेर्छौँ भने यो up to the quarter YTD पहिलाको प्रिभियस क्वार्टर है। यसलाई हेरौँ न हामी अहिलेको अवस्थामा है, यसरी हेर्दै जाउँ। हामी प्रफिट फर the पिरियडमा हेर्दैछौँ, हामी प्रफिट एन्ड लस स्टेटमेन्ट हेर्दा चाहिँ यो देख्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ हामी हेरौँ न अहिलेको, यसरी हेर्छौँ भने लाख 10 लाख करोड लाख 10 लाख करोड 10 करोड अर्ब 1 अर्ब 04 करोडको रहेको छ होइन, 2 अर्ब 11 भनेपछि यसको प्रफिट के छ, खुद नाफा नै रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ के देखाएको छ, यहाँ प्रफिट नाफामै देखाएको छ, इपिएस पनि यहाँ बढेको देखाएको छ, राम्रै देखाएको छ भन्ने कुरो त इपिएस पनि हेरौँ है हामी यसको पनि है। अब हामी इपिएसतिर लागौँ। अब यसबाट यसरी इपिएस हेर्छौँ भने प्रतिशत आम्दानी अर्निङ 870 यो राइट रहेको छ, यो पनि ठिक छ। भनेपछि यो रिपोर्टको आधारमा चाहिँ हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो नेप्से अल्फाको चाहिँ रिपोर्ट चाहिँ झुटो देखियो है। त्यस कारणले गर्दाखेरि यस्ता खालको रिपोर्ट तपाईँहरूले कहिले कसो यसरी देख्नुहुन्छ भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यसरी चेक गर्नुपर्ने हुन्छ नेप्से अल्फामा गएर। यहाँ यसले फाइनेन्सियल रिपोर्ट यसरी हेर्दाखेरि चाहिँ यहाँ के गरेर घटेको देखाएको छ, त्यस कारणले यो कम्प्युटर मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ मेन रिपोर्टमा गएर हेर्नुपर्ने हुन्छ।
अहिले जसरी हामीले हेऱ्यौँ, अहिले गएर हामी कुमारी ब्याङ्कको चाहिँ हेऱ्यौँ भने प्रति सेयर आम्दानी यहाँ देख्नुहुन्छ 8.08 भएको छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने राम्रो रिपोर्ट ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो ब्याङ्कमा चाहिँ अहिले लगानी गर्न चाहिँ उपयुक्त हुने ठाउँ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अहिलेको टेक्निकल अवस्था पनि यो ब्याङ्कको हेर्छौँ भने राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो सप्लाई जोनदेखि तल आएको छ, अहिले भर्खरै यहाँबाट सप्लाई लिएर तल आएको छ, करेक्सन फेस गरेको छ। र करेक्सन हामी हेर्छौँ भने यो देख्न सक्छौँ यो सपोर्ट जोनदेखि अब यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो छ, बाउन्स ब्याक दिइसकेको अवस्था छ। अब यसले निश्चय पनि केबिएलको हेरौँ टेक्निकल अवस्था, फन्डामेन्टल हामीले कुमारी ब्याङ्कको हेऱ्यौँ राम्रै देखियो, तर टेक्निकल अवस्था चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब टेक्निकलको अवस्था हेर्छौँ भने कस्तो देखिन्छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा देख्नु यस्तो देखिएको छ, यहाँबाट हायर हाई बनाएर यहाँ लो बनाएको छ होइन। यसलाई सबैभन्दा पहिले हामीले कसरी डिफाइन गरौँ भनेर हेर्छौँ भने यो हाईबाट लिएर यो लोलाई चाहिँ हामी तानेर चाहिँ एउटा ट्रेन्ड बेस्ड एनालिसिस गरौँ कस्तो रहेको छ भनेर हेर्छौँ भने अब ट्रेन्ड बेस्डको एनालिसिस हेर्छौँ भने यो हाई देख्न सक्नुहुन्छ, यो हाई बनाएको थियो, यो हाई हामीले यो हाईलाई ल्याउँ, यो हाईबाट लिएर यो लो ल्याउँ, यो लो लिएर यसरी हेर्छौँ भने फिबोनाचीबाट तानेर यो हाईलाई चाहिँ यसरी एनालिसिस गर्छौँ भने अझै पनि हामी देख्न सक्छौँ, अझै पनि यो यहाँसम्म आउन सक्छ। यसरी हेर्छौँ भने भर्खरै के गरेको छ, ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ। टेक्निकल अवस्था चाहिँ यति खास राम्रो खालको हामीले देखेनौँ है। ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ तलतिर, भर्खर तलतिर ब्रेकआउट गरेको छ भनेपछि अब रिपोर्ट राम्रो ल्याएको छ, तलतिर ब्रेकआउट गरेको छ भनेपछि यो फेक ब्रेकआउट पनि हुनसक्छ। 217 देख्न सक्नुहुन्छ, 217सम्म अहिलेको अवस्थामा चाहिँ यो कतिमा छ भन्ने कुरा हामी हेर्छौँ भने 216मा छ। भनेपछि यो 217 अब यो लाइनलाई देख्न सक्नुहुन्छ, यहाँबाट बाउन्स ब्याक दियो भने र यो गोल्डन जोन 0.382मा गयो भने यसले चाहिँ राम्रो रेली दिन सक्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा, अझै माथि जान सक्छ जस्तो हामीले देख्न सक्छौँ है यसमा चाहिँ। त्यस कारणले गर्दा नै अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो रिपोर्टको आधारमा चाहिँ यसरी जज गर्छौँ र यसलाई ट्रेन्ड लाइनको आधारमा पनि हामी जज गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ ट्रेन्ड लाइन त तलतिरबाट यहाँबाट यसरी हेर्छौँ भने ब्रेकआउट गरिसकेको अवस्था छ है। ट्रेन्ड लाइन हेर्छौँ भने यसरी ब्रेकआउट गरेको छ ट्रेन्ड लाइनलाई। तर अबको दिन चाहिँ हामी कसरी हेर्ने भनेर हेर्छौँ भने यो देख्न सक्छौँ यहाँबाट एउटा ट्रेन्ड लाइन तानौँ हामी, यो ट्रेन्ड लाइनबाट लिएर यो ट्रेन्ड लाइनलाई यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ अब देख्न सक्छौँ यसरी चाहिँ यो ट्रेन्ड लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी अहिले एन्ट्री गर्नु हुँदैन। अब यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल एन्ट्री गर्दा राम्रो होला जस्तो देखिन्छ, किनकि यो ब्याङ्कले चाहिँ क्वार्टर रिपोर्ट राम्रो ल्याएको कारणले गर्दाखेरि पनि यो ब्याङ्क बढ्नुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र समग्रमा हेर्छौँ भने त्यो रिपोर्ट देख्न सक्नुहुन्छ यहाँहरूले, यो रिपोर्टलाई हामीले सही देख्यौँ किनकि यसमा खुद नाफा पनि प्रति सेयर आम्दानी दुवै निकालेको छ, राम्रै निकालेको रहेछ यो रिपोर्ट चाहिँ। प्रफिटमा पनि यसमा बढेको छ र यसमा पनि प्रति सेयर आम्दानी पनि बढेको छ र पी रेसियो यसमा 27 आएको छ अहिलेको अवस्थामा अहिलेको रिपोर्ट। त्यस कारणले गर्दा डिस्ट्रिब्युटेबल प्रफिटमा पनि देख्न सक्नुहुन्छ लगभग देखाएको छ यहाँ लाख 10 लाख 27 लाखसम्मको देखाएको छ। त्यस कारणले गर्दाखेरि यो रिपोर्टलाई चाहिँ हामी मान्यता लिन्छौँ। यो रिपोर्ट अहिले भर्खरै प्रकाशित गरेको छ, यो रिपोर्ट राम्रो रहेको छ भन्ने कुरो मैले यहाँलाई जानकारी गराउँदै फन्डामेन्टल राम्रै भएको छ, पोजिटिभ इपिएस हुँदै गरेको छ। त्यस कारणले गर्दाखेरि कुमारी ब्याङ्कले चाहिँ अहिलेको अवस्थामा चाहिँ टेक्निकल अवस्था पनि हेर्छौँ भने भर्खरै करेक्सन फेजमा रहेको छ। अब यहाँबाट बाउन्स ब्याक दियो भने यो ब्याङ्कले पनि यहीँबाट अब बाउन्स ब्याक दियो भने चाहिँ एउटा राम्रो प्रफिट चाहिँ यसले दिन सक्छ जस्तो देखिन्छ है अहिलेको अवस्था। यहाँबाट बाउन्स ब्याक दियो भने है यो एरिया अब यसलाई घटेर तलतिर आयो भने त देख्न सक्नुहुन्छ, अघि पनि मैले बताइसकेँ, यसलाई तलतिर ब्रेकआउट गरेर आयो भने चाहिँ यसको यहाँसम्मको सपोर्ट रहन सक्छ भन्ने कुरा मैले यहाँहरूलाई पूर्ण जानकारी गराउँदै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।